नेपालको कृषि क्षेत्रमा धेरै प्रविधि भित्रिन नसके पनि विश्वमा भने यसको विस्तार हुँदै गएको छ। यी प्रविधि मार्फत केही मुलुकले कृषि क्षेत्रमा ठूलो फड्को मारिसकेका छन्। सहरी खेतीको सबैभन्दा ठूलो फाइदा स्थानको सदुपयोग हो। यद्यपि परम्परागत तथा करेसाबारीमा गरिने खेतीभन्दा यो केही जटिल हुन्छ। यो प्रणालीमा घरभित्रै निश्चित स्थान वा कुनै बाक्सामा बाली लगाइन्छ। सहरी खेतीको मुख्य प्रणाली भर्टिकल फार्मिङ हो। यो प्रविधिको प्रयोग गरी परम्परागत खेतीको तुलनामा 10 गुणा बढी उत्पादन गर्ने अध्ययनले देखाएको छ। आफ्नो घर भवनमै खेती गर्न सक्नु यो प्रविधिको विशेषता हो। घर तथा भवनमा खेती गर्नुपर्ने भएकोले कसरी फोहोर कम गर्दै उत्पादन बढाउने भन्नेमा बढी ध्यान दिइन्छ। धेरै स्थानमा हुनुको अर्थ त्यहाँ धेरै ऊर्जा आवश्यक हुन्छ, जसका लागि धेरै खर्च र खेर जाने स्रोत चाहिन्छ। त्यसैले खेतीका लागि ठूलो पूर्वाधार भन्दा पनि उपयुक्त स्थान तथा डिजाइन तय गर्नु यो प्रविधिको महत्त्वपूर्ण काम हो। पछिल्लो समय जलवायु परिवर्तनको समस्या बढ्दो छ। यो समस्याको सोझो असर कृषि क्षेत्रमा पर्ने कुनै दुई मत छैन। केही मात्रामा यसको प्रभाव देखिन पनि सुरु भइसकेको छ। अहिलेको अवस्थामा जलवायु परिवर्तनको समस्या बढ्दै गए अमेरिका जस्ता विकसित मुलुकमा पनि खाद्यान्न अभाव हुने विज्ञहरूले बताउँदै आएका छन्। यस समाधानका लागि अहिले कतिपय कृषि बालीमा ड्रोनको प्रयोग सुरु गरिएको छ। यसले मौरीले गर्ने परागसेचन लगायत काम पनि सहजै गर्न सक्ने बताइन्छ। यो परीक्षण सफल भएमा जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा पर्ने असर न्यूनीकरण हुने अपेक्षा गरिएको छ। कृत्रिम बौद्धिकताको प्रयोग पनि कृषि क्षेत्रका लागि निकै महत्त्वपूर्ण मानिएको छ। अहिले सवारी साधन तथा अन्य मेसिनमा गरिएको यस किसिमको प्रयोगले किसानलाई निकै फाइदा पुग्ने देखिएको छ। विशेष गरी बाली काट्ने समयमा प्रयोग गरिने मेसिनमा यसको प्रयोग गर्न सकिने बताइएको छ। साथै पछिल्लो समय विकास गरिएमा कृत्रिम बौद्धिकताले आवाज, मेसिनको काम, ताप सेन्सर, स्थान, स्वास्थ्य लगायतको जानकारी राख्न सक्छ। यसको प्रयोगबाट बालीमा कस्तो किसिमको रसायन कसरी प्रयोग गर्ने भन्ने लगायत काम सहजै गर्न सकिनेछ। यो प्रविधिको प्रयोग क्रिप्टोकरेन्सीमा गरिन्छ भन्ने धेरैलाई थाहा होला। कृषि क्षेत्रमा समेत यसको प्रयोग बढ्दै गएको छ। यसबाट कृषि उपजको व्यापारमा ठूलो सहयोग पुग्ने देखिएको छ। कारोबारको क्रममा भोग्नुपर्ने विभिन्न समस्याबाट यो प्रणालीले छुटकारा दिएको छ। यसले मानिसलाई स्मार्ट सम्पर्क विस्तारका लागि पनि सघाउँछ। साथै यसले भनेको समयमा डेलिभरीको व्यवस्थाका लागि टेवा पुग्दछ।